बारेमा चाहिँ उहाँबाट चाहिँ यसो आशीर्वचन सुन्ने विचार गरेका छौँ। त्यसको लागि आज मैले यहाँ देखेको छु, मेरो ल्यापटपको स्क्रिनमा भरिभराउ हुनुहुने सबै गण्यमान्य व्यक्तित्वहरू, एनआरएन युकेको पदाधिकारी ज्यूहरू तथा पत्रकार साथीहरू र गण्यमान्य व्यक्तिहरू, हाम्रो संस्थासँग जोडिनुभएका धर्मदर्शन फाउन्डेसनलाई माया गर्नुहुने सबै व्यक्तिहरूलाई म आजको यो प्रोग्राममा उपस्थित भएर चाहिँ शोभा बढाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यहाँभन्दा धेरै कुरा गरिराख्नुको केही कुनै अर्थ छैन, किनभने हामी यहाँ सबै गुरुको वाणी सुन्नलाई उपस्थित भएको हुनाले म पुनः धन्यवाद व्यक्त गर्दै म चिरण सरलाई माइक हस्तान्तरण गर्दछु।
धन्यवाद महासचिव आनन्दराज आचार्यज्यू। अब यसपछि अघि गुरुदेवले भने जस्तै धर्म दर्शन कल्चर सेन्टरको बारेमा अलिकति विस्तृत रूपमा केही भन्ने कि यसको जानकारी दिने कि भन्नुहुन्थ्यो। यसको लागि मैले एउटा सानो भिडियो वृत्तचित्र तपाईँलाई सेयर गर्न चाहन्छु। एकैछिन तपाईँले यसमा ध्यान दिनुहोला।
वसुधैव कुटुम्बकम अर्थात् सारा संसार हाम्रो परिवार हो। जाति, धर्म, भाषा, देश र संस्कृतिका भिन्नता भन्दा माथि उठेर सम्पूर्ण मानव जातिलाई एक परिवारको रूपमा हामीहरू विश्वका विभिन्न कुनामा पुगेर हाम्रो संस्कृति र परम्परालाई बचाउन कोसिस गरिरहेका छौँ। बेलायत स्थित नेपाली समुदायले आफ्नै धार्मिक, सांस्कृतिक परम्परा र मूल्य मान्यता सहितका चाडपर्वहरू मनाउँदै आफ्नो संस्कृतिको प्रवर्धन गर्दै आएका छन्। ती विविध धार्मिक तथा सांस्कृतिक मान्यताहरूलाई एउटै साझा मञ्चमा समेट्ने उद्देश्यले गत 22 सेप्टेम्बर 2025 घटस्थापनाका दिन धर्मदर्शन सांस्कृतिक केन्द्र युकेको स्थापना गरिएको हो। सांस्कृतिक केन्द्रको स्थापना नेपालका प्रख्यात कथावाचक तथा 18 पुराणका ज्ञाता
मिटिङ निकाल्देऊ देऊ।
कल्पना र बेलायत स्थित नेपाली समुदायको सक्रियतामा गरिएको हो। गत अगस्त 12 देखि 18 तारिक 2025 सम्म लन्डनको साउथ हल स्थित विश्व हिन्दू मन्दिरमा आयोजित पहिलो पटक सार्वजनिक रूपमा आयोजना गरिएको ऐतिहासिक श्रीमद् भागवतमा देखिएको भक्तजनहरूको उत्साहजनक उपस्थिति र सुझावको आधारमा नेपालीहरूकै सक्रियतामा वेस्ट लन्डन क्षेत्रमा नेपाली हिन्दू धर्मावलम्बीहरूको लागि सनातन हिन्दू मन्दिर सहितको एक सांस्कृतिक केन्द्र बनाउने लक्ष्य लिइएको छ। हिन्दू धर्मावलम्बीहरूको लागि सनातन हिन्दू मन्दिर स्थापना गरी सो केन्द्रभित्र विविध धार्मिक देवी देवताहरूको देवालय,
राधे राधे साई राम कता म त खोज्दा खोज्दै मेरो
नेपाली कला, संस्कृति तथा परम्परागत वेशभूषाको संरक्षण, प्रवर्धन र प्रचार प्रसार गर्ने, नियमित रूपमा सनातन हिन्दू धर्म सम्बन्धी अध्ययन तथा अनुसन्धान केन्द्रको रूपमा विस्तार गर्ने, नेपालको मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रचार र हस्तान्तरणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका नीति तथा कार्यक्रमहरू तय गरी कार्यान्वयन गर्ने, सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा सक्रिय भूमिका निर्वाह गर्न नयाँ पुस्तालाई प्रोत्साहन गर्ने लगायतका उद्देश्यहरू रहेका छन्। केन्द्रमा धार्मिक देवलहरू, 500 जना अट्ने ठूलो प्रेक्षालय लगायत दुईवटा अन्य साना प्रेक्षालय, सेमिनार हल तथा योग कक्ष, कार पार्क लगायतका भौतिक संरचना रहनेछन्। हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थल
हुनुहुन्छ।
र युके बाहिर जाने र आउने यात्रुहरू लगायत बेलायतका सहरबाट लागि पशुपतिनाथ जस्तै पवित्र धर्मस्थलको रूपमा विकसित गरिने परिकल्पना गरिएको छ।
यो पनि एकछिन एकछिन है, नबोल्नु ल।
केन्द्रमा सनातन परम्परा अनुसार दैनिक पूजा अर्चना, कला तथा सांस्कृतिक प्रशिक्षण कार्यक्रम, नियमित योग कक्षा, विवाह व्रतबन्ध, श्रीमद् भागवत तथा अन्य धार्मिक अनुष्ठान, सामूहिक भोजन, मानसिक स्वास्थ्य सुदृढीकरणका लागि साउन्ड हिलिङ प्रशिक्षण, पुस्तकालय तथा क्यान्टिन सुविधा हुनेछन्। बेलायत स्थित स्थानीय सरकार र नेपाली समुदायको बृहत सहयोगमा स्थापना हुने सो केन्द्र सञ्चालनको लागि ट्रस्टी, संरक्षक परिषद, कार्य समिति र विभिन्न विभागहरू लगायतका संस्थागत संरचना रहनेछन्।
धर्मदर्शन सांस्कृतिक केन्द्र युकेमा आबद्ध हुन चाहनेहरूको लागि डायमन्ड ग्रुप, गोल्ड, सिल्भर, संस्थापक र आजीवन सदस्यताको व्यवस्था गरिएको छ। ती सदस्यहरूको नाम केन्द्रभित्र विशेष स्थानमा सूचीकृत गरिनेछ। हामी सबै मिलेर धर्म, संस्कृति र मानवताको सेवालाई विदेशमा फैलाउने सपना देखेका छौँ, तर यो सपना तपाईहरूको साथ र सहयोग बिना पुरा हुँदैन। हजुर एकजनाको सहयोग ठूलो योगदान हो। सानो वा ठूलो सबैको साथ अनिवार्य छ। इच्छुक व्यक्तिहरूले बैंक ट्रान्सफर, चेक वा अनलाइन माध्यमबाट सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्ने प्रत्येक व्यक्ति वा संस्थालाई केन्द्रको स्थायी सहयोगी सूचीमा समावेश गरिनेछ र मुख्य कार्यक्रमहरूमा विशेष सम्मान र आशीर्वादको समेत अवसर प्रदान गरिनेछ।
हाम्रा सन्ततिहरूमा पनि जहाँ आएर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिका कुराहरू यो देशमा पनि सुन्न सकौँ। सनातन धर्मप्रति उहाँहरू सबैको चिन्तन मनन भएको हुनाले अनि सम्पूर्ण वहाँहरू अब बेलायतमा रहनुहुने सम्पूर्ण बेलायत निवासी भक्त सज्जनहरूको लागि विशेष हामी जानकारी गराउँदछौँ। यो धर्मदर्शन कल्चरल सेन्टर हजुर हामी सबैको हो र बेलायतमा रहनुहुने सम्पूर्ण नेपाली जनमनहरूको स्नेह श्रद्धामा आज हामी एक महिनाभित्र हामीले धर्मदर्शन कल्चरल सेन्टरको स्थापना गरेका छौँ। यसको लागि सर्वप्रथम बेलायत निवासी धर्मदर्शनलाई सुन्नुहुने सम्पूर्ण भक्त सज्जनहरूप्रति हार्दिक हार्दिक बधाई र यहाँहरू सबैलाई साधुवाद अर्पण गर्। यो धर्मदर्शन कल्चर सेन्टरले भोलि आउँदा हाम्रा सन्ततिहरूमा हाम्रो नेपालको मौलिक धर्म, भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई बेलायतभरि र बेलायतमा रहने हाम्रा भाइ बहिनीहरूप्रति, आउँदै गरेका हाम्रा जेनेरेसनप्रति पनि यसको उत्तरदायित्व रहोस् भन्नको लागि हजुरहरू पनि यो संस्थामा जोडिन सक्नुहुनेछ। यो संस्थामा हजुर जोडिनुहुनेछ। भोलि हामीले एउटा पीठ, एउटा मन्दिर, एउटा देवालय, एउटा शिवालय, एउटा योग केन्द्र, एउटा ध्यान केन्द्र, एउटा भक्ति, एउटा सत्सङ्ग केन्द्रको स्थापना गर्नेछौँ। त्यहाँ हजुर हामी सबैजना उपस्थित हुनेछौँ। हाम्रा व्रत पर्व, चाडपर्वहरूलाई विशेष विशेष श्रद्धा, भक्ति र संस्कार सहित हामी मनाउने पनि छौँ। धर्मदर्शन कल्चरल सेन्टरको स्थापना हुनु हामी सबैको लागि सुखद पल रहेको छ। सम्पूर्ण विश्व जगतबाट हेर्दै गर्नुहुने भक्त सज्जनहरूलाई र युके निवासी तमाम भक्त सज्जनहरूलाई म आग्रह गर्न चाहन्छु, यो संस्था हजुरहरूको हो। युकेमा, बेलायतमा भाषा, धर्म, संस्कार, संस्कृतिको लागि निरन्तर अगाडि बढिरहोस् भन्नको लागि हजुरहरूको थोरै पनि साथ सहयोगको आवश्यकता रहेको छ। त यस कारणले गर्दा हाम्रो नेपालबाट अहिले बेलायतमा हाम्रो संस्था दर्ता भएर अगाडि बढ्दैछ। यस कारणले गर्दा बेलायत निवासी सम्पूर्ण भक्त सज्जनहरूलाई हामी हाम्रो धर्मदर्शन फाउन्डेसनको तर्फबाट धेरै धेरै शुभकामना।
सबैजनालाई ध्यानपूर्वक सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि हाम्रो गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष राजेन्द्र पुडासैनी अहिले स्कटल्यान्डबाट जोडिनु भएको छ। उहाँको अत्यन्त कार्यव्यस्तताका बिच पनि हामीलाई छोटो टाइम दिनुभएको छ। म राजेन्द्र पुडासैनीजीलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
Thank you Chiranji. एक सेकेन्ड है। Thank you Chiranji. मलाई ब्याट्री पनि सकिन ला हुनाले मैले रिक्वेस्ट, मलाई thank you सुन्नुभएकोमा मैले एक मिनटमा सक्छु होला। नमस्कार गुरुदेव कुबेर सुवेदीज्यू, हाम्रो धर्म दर्शन कल्चर सेन्टर युकेका अध्यक्ष सहदेव गिरीज्यू, गुरु आदरणीय गुरु चिरञ्जीवी ढकालज्यू, पण्डित निलहरी घिमिरेज्यू, वरिष्ठ पत्रकार भागीरथ योगीज्यू, आनन्द आचार्यज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू तथा उपस्थित सबै धर्मप्रेमी मेरा आदरणीय महानुभावहरूप्रति हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। गुरुदेवसँग भेट हुनु मेरो सौभाग्य हो। गत साल युके भ्रमणमा युकेको धार्मिक अनुष्ठानमा उहाँसँग भेट भएको थियो र म असाध्यै उहाँप्रति अनुग्रहित छु। र त्योभन्दा पहिला मैले उहाँलाई भौतिक रूपमा भेट्न नसक्दा पनि मेरो आमाले प्रत्येक दिन घरमा प्रवचन, गुरुदेवको प्रवचन सुन्नुहुन्छ। त्यहाँबाट पनि म इन्सपायर्ड भएर गुरुदेवको बारेमा, यहाँले फैलाउनु भएको ज्ञानका बारेमा म असाध्यै
राजन सर, तपाईँको म्युट भयो।
सरी राजनजी, एकचोटि अनम्युट गर्न त समाउ म्युट भयो त्यहाँ। राजनजी क्यारी अन।
अब सुनिन्छ?
आयो, क्यारी अन।
सुन्यो।
यो नयाँ वर्षको सूचना शुभकामना आदानप्रदान तथा हाम्रो भेटघाट र धर्मदर्शनलाई अगाडि गियरअप गर्ने बारेमा आज गुरुदेवको प्रत्यक्ष उपस्थितिमै प्रवचन र मार्गदर्शन हामीले पाउनु हाम्रो लागि असाध्यै अहोभाग्य हो। यो आत्मचिन्तन र मानव सेवाको बाटो गुरुले जुन देखाइरहनु भएको छ त्यसप्रति हामी एकदमै अनुग्रहित छौँ। आजको यो भौतिक र व्यस्त हाम्रो जीवनशैलीमा हामी माइन्डफुलनेसदेखि हाम्रो धर्म संस्कृति, हाम्रो सामाजिक सद्भावका कुराहरूप्रति हाम्रो चासो हुनु असाध्यै सराहनीय कुरा छ। र आज धर्मदर्शन युकेले गुरुदेवको शिक्षालाई समाजमा पुर्याउन जुन कामहरू गरिरहेको छ, म एनआरएनए युकेको तर्फबाट सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा हाम्रो गुरुदेवको दीर्घायु, सुस्वास्थ्य र निरन्तर मार्गदर्शनको लागि मेरा शब्दहरू यहीँ म टुङ्ग्याउन चाहन्छु। ह्याप्पी न्यु इयर 2026 सबैजना मेरो आदरणीय महानुभावहरूलाई टक्र्याउँदै, र हामी वास्तवमा कस्तो संयोग पनि पर्यो भने हाम्रो रुद्राक्ष विज्ञ हुनुहुन्छ, हाम्रै एनआरएनएको उपाध्यक्ष हुनुहुन्छ उज्जवल कार्कीज्यू। रुद्राक्षको बारेमा उहाँले धेरै अध्ययन अनुसन्धानहरू गर्नुभएको छ र उहाँले यस्तो यो धार्मिक प्रवचनका कुराहरूमा र हाम्रो एउटा आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने कुराहरूमा एकदमै उहाँ लागिरहनु भएको छ। सौभाग्यवश उहाँ हामीसँगै हुनुहुन्छ। मैले मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु र मैले एक दुई शब्द हाम्रो एनआरएनए युकेको उपाध्यक्ष उज्जवल कार्कीजी यहीँ भएको हुनाले 5-10 सेकेन्ड उहाँले रुद्राक्षको महिमाको बारेमा बोल्न होला। चिरञ्जीव हजुरले अनुमति दिनुहोस्, गुरुदेवको अनुमतिबाट है त। मेरो ब्याट्री सकिन सक्छ, त्यसमा मलाई माफ गर्नु पर्ला। म अर्को मोबाइलबाट जोडिने ट्राई चाहिँ गर्छु है त।
हस्।
हस्।
उज्जवलजीलाई जोड दिनुहुन्छ अहिले?
हजुर, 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 सबैमा मैले साष्टाङ्ग दण्डवत नमस्कार गरेँ। अब गुरुज्यू भन्नुभयो हाम्रो अध्यक्षज्यूले, र मैले दर्शन गरेँ सबैजना हाम्रा जति पनि हिन्दू धर्मलाई चाहिँ हजुरहरूले जुन लेभलमा पुर्याउनु भएको छ, मैले सर हेर्दाखेरि अब चिरञ्जीलाई चिन्छु, हाम्रो गुरुलाई चिन्छु, अब सबैलाई चिने जत्तिकै भयो। र म चाहिँ अहिले एनआरएनएमा उपाध्यक्ष छु र मेरो ओरिजिनल्ली फ्रम म चाहिँ शङ्खसभाबाट हो नेपालको, जहाँ चाहिँ अब शिवजीको साक्षात रूप रुद्राक्ष भन्छ। एउटा चाहिँ रुद्र भनेको रुद्र रूप दुःखबाट गरेको र छाया भनेको सङ्गम, त्यो चाहिँ एकदमै राम्रो रुद्राक्ष छ भन्ने छ मान्यता। र अहिले चाहिँ जस्तै स्पेसल्ली अहिले जुन हामी अब अध्यक्षज्यूले नै भन्नुभयो, यो विकसित जति भए पनि हामी चाहिँ अध्यात्मक अहिले चाहिँ हाम्रो पूर्वीय संस्कृतिमा जसरी ढल्केको छौँ, त्यसले गर्दा अहिले शङ्खसभाबाट इन्डिया लगायत अरू देशमा, इन्डोनेसियामा पनि राम्रो गइरहेको छ रुद्राक्ष, त्यसको चाहिँ मुख हेरेर होइन। अनि म अस्ति मेरो चाहिँ अलिकति परिवारमा दुःखद घटना घट्यो र म चाहिँ यो रुद्राक्षसँग मेरो आमाले गर्दाखेरि, माताले गर्दाखेरि चाहिँ म चाहिँ सानैदेखि एकदमै इन्ट्रेस्टेड पनि थिएँ होइन। अनि अहिले चाहिँ यो जस्तै मुखद्वार भन्छ, जति पनि रुद्राक्ष छ त्यो चाहिँ बाहिर इन्डियातिर जाने, गुरु धर्म अब त्यसमा जाने, अनि अर्को चाहिँ कस्मेटिकको रूपमा चाइना जाने गर्दाखेरि लगभग शङ्खसभामा रुद्राक्ष व्यवसाय लगभग 200-300 करोडको कारोबार हुन्छ हेर्नु अहिले। भनेपछि यो आफैमा पनि धार्मिक तरिका पनि महिमा छ होइन, र यसलाई चाहिँ एउटा व्यापारिक हिसाबले पनि छ। अनि त्यसमा चाहिँ जस्तै रुद्राक्षमा पनि जस्तै इन्डियामा मान्छेले भन्छ त्यहाँ पनि छ, इन्डियामा फल्नेलाई भद्राक्ष भन्छ क्या, भारतमा भन्छ होइन। अर्को चाहिँ इन्डोनेसियामा फल्छ त्यसलाई इन्द्राक्ष भन्छ। तिनवटा छन् अहिलेसम्म पत्ता लागेको, तर नेपालको चाहिँ one of the best quality अनि सिद्ध भएको भन्ने चाहिँ अब गुरु यहीँ हुनुहुन्छ होइन। र मैले चाहिँ अहिले संयोगवश हजुरहरूसँग दुई शब्द राख्न पाएँ। र अहिले मैले चाहिँ अस्ति नेपाल जाँदाखेरि बेलायतमा के गर्न सकिन्छ त, अहिले चाहिँ यहाँ पनि धेरै हुनुहुन्छ हाम्रो हिन्दू धर्मावलम्बी होइन, र यसलाई चाहिँ कसरी प्रबोधन गर्न सकिन्छ भन्ने कुराहरूले उहाँले राख्नु भएको थियो होइन। अनि अहिले चाहिँ जस्तै इन्डियाको एउटा अतुल के हुनुहुन्छ, उहाँले चाहिँ इन्डियाको अजय देवगनलाई एम्बेसडर राखेर अस्ति यहाँनिर चाहिँ ठुलो एक्जिबिसन पनि राख्नुभयो, तर जाने शङ्खसभाबाट हो त्यहाँ पनि। भन्दाखेरि यसरी बाहिरको मान्छेले ल्याएर चाहिँ रुद्राक्ष उहाँहरूले व्यापार गरिरहनु भएको छ, तर हामीले चाहिँ त्यही कुरालाई धर्म प्लस अब व्यवसाय पनि भनौँ न होइन, यसलाई चाहिँ कसरी प्रबन्धन गर्न सकिन्छ भनेर अब आध्यात्मिक चिन्तन सबैजना धार्मिक हुनुहुन्छ महानुभावहरू, र यो कुरामा जोड्न पाइयो भने हुन्छ। र मैले हजुरको धेरै समय पनि लिइनँ है, दुई शब्द बोल्न दिनुभयो, thank you very much. अब फेरि पनि आगामी दिनमा जोड्ने मौका पाएँ भने।
धेरै धेरै धन्यवाद उज्जवलजी। काटिए जस्तो पनि छ र मैले अहिले पछिल्लो समयमा यहाँ जुममा नयाँ नयाँ हाम्रो अतिथिहरू आएको देखेको छु। अनिता थापा केसी उहाँलाई स्वागत गर्न चाहन्छु, कविता कटेल उहाँलाई स्वागत गर्न चाहन्छु, कमला थापा साउद उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसपछि हाम्रो राजनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उज्जवलजीलाई पनि।
Thank you.
र मैले कार्यक्रम अगाडि बढाउन गइराखेको छु। जति पछि जोडिनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो कार्य समितिमा एकदम सक्रिय दिदी हुनुहुन्छ टिका राई दिदी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसपछि हामी गुरुका कुराहरू सुन्छौँ। आदरणीय पण्डित कुबेर सुवेदी गुरुज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु। कुबेर गुरु।
हरिः ओम। श्री परमात्मने नमः। श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमः। श्री वृंदावन बिहारिणे नमः। देवघट्टेभ्यो नमः। श्री राधा माधवाभ्यां नमः। ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैजनाले आजको यो हाम्रो नयाँ वर्ष, अङ्ग्रेजीको नयाँ वर्ष 2026लाई स्वागत गर्दै अनि स्वस्थानीको यो महान पावन अवसरमा केही नयाँ वर्षको शुभकामना आदानप्रदान र स्वस्थानीको आध्यात्मिक रहस्यको बारेमा कुरा गर्नेछौँ र हाम्रो त्यस पछाडि गएर धर्मदर्शन कल्चरल सेन्टर युकेको जुन स्थापना भएको छ, अब यो संस्थालाई अगाडि लिएर जानको लागि कसरी हामी अगाडि बढ्ने, के गर्ने भनेर हामी आज विषयमा छलफल पनि विशेष केही समय केन्द्रित रहनेछौँ। तीनचोटि सबैले ओमकार उच्चारण गर्नुहोला र ओमकार उच्चारण गर्दा साउन्ड यहाँहरूले अनम्युट नै गर्न सक्नुहुनेछ। सबैजनाले एउटा पोजिसनमा बसेर ज्ञान मुद्रामा ओमकार उच्चारण गर्नुहोला। यदि भिडियोबाट असमर्थ हुनुभयो भने पनि अनि हामी अगाडि बढ्नेछौँ। सबैजनाले ओ
ओम।
र साउन्ड सबैले म्युट गरिदिनु होला, अब अलिकति डिस्टर्ब हुने रहेछ र सबैले म्युट गरिदिइहाल्नु होला। अब सर्वप्रथम आजको यो बहुत पावन दिनमा हामी जोडिरहेका छौँ धर्मदर्शन कल्चरल सेन्टरको माध्यमबाट, विशेष गरेर यो पहल भएर आज जुमको माध्यमबाट हामी जोडिरहेका छौँ। र सर्वप्रथम यो कार्यक्रमलाई विश्वभरिबाट जोडिएर अहिले प्रत्यक्ष रूपमा जोडिनुहुने सबैजनालाई स्वागत गर्दै सर्वप्रथम हाम्रो धर्मदर्शन कल्चरल सेन्टरका अध्यक्ष आदरणीय सहदेव गिरी, महासचिव श्री आनन्दराज आचार्यज्यू र यस्तै गरेर अहिले हाम्रो कार्यक्रमलाई सञ्चालन गरिराख्नु भएको छ कोषाध्यक्ष हाम्रो आदरणीय चिरण शर्माज्यू र एनआरएन युके लन्डनका हाम्रा आदरणीय धार्मिक आध्यात्मिक व्यक्तित्व एनआरएनका अध्यक्ष श्री राजेन्द्र पुडासैनीज्यू र यस्तै गरेर श्रद्धेय गुरुजनहरू जो लन्डन बेलायतमा रहेर आफ्ना हाम्रो धर्म संस्कृति सम्पूर्ण जन्म संस्कारदेखि मृत्यु संस्कारका सम्पूर्ण कर्महरूलाई अगाडि बढाउँदै आउनुहुने श्रद्धेय गुरुवर चिरञ्जीवी ढकाल र नीलहरि घिमिरे गुरुदेव र यस्तै गरेर वरिष्ठ पत्रकार आदरणीय भागीरथ योगीजी, बर्मिङ्घम मन्दिरका अध्यक्ष पनि आदरणीय मैले खेम बस्यालज्यूलाई उहाँलाई पनि देखिरहेको छु। सत्यसाई सेन्टरकी हाम्रो आदरणीय टिका राई लगायत सम्पूर्ण र विभिन्न सामाजिक व्यक्तित्वहरू, आध्यात्मिक व्यक्तित्वहरू सबैलाई मैले देखेको छु, जोडिनु भएको छ। र धर्मदर्शन फाउन्डेसन नेपालमालाई पनि बहुत धेरै नजिकबाट निहाल्नुहुने, साथ सहयोग गर्नुहुने यहाँहरू धेरै आध्यात्मिक मनहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ। सबैजनालाई मैले कार्यक्रम धेरै लामो नबनाई, बहुत व्यस्त समय छ, कसैको मोबाइल कोही यात्रामा हुनुहुन्छ, यस कारणले गर्दा एकमुष्ट यहाँहरू सबैजनालाई मेरो हार्दिक स्वागतम। जय श्री राधे, जय श्री कृष्ण। र अङ्ग्रेजी सम्वत नै भन्नुपर्छ हामीले, विशेष गरेर इस्वी सम्वत 2026 को 26 को सबैजनालाई यहाँहरूलाई शुभकामना प्रदान गर्दछु। र हाम्रो हिन्दू दर्शनको हिन्दू गणनाको नयाँ वर्ष त चैत्र शुक्ल महिनाको प्रतिपदा हो, जो ब्रह्माजीले पहिलो सृष्टि गर्नुभएको थियो। र एउटा खुसीको कुरो यहाँहरूलाई अहिले मैले के बताउँ भने यो कालगणना इस्वी सम्वत चलिरहेको छ 2026 भने अहिले हामीहरू नेपालको जुन विक्रम सम्वत छ यो 2082 चलिरहेको छ। किनभने यसलाई हामीले कुन रूपमा लिन्छौँ भने यो विक्रम सम्वतको सुरुवात चाहिँ ईसा पूर्वको 57 वर्ष अगाडि भएको हो। जस्तो ईसा पूर्व नै हाम्रो सुरु भएको हुनाले हाम्रो नेपालीहरू हामी अगाडि छौँ। अहिले 2025 57 वर्षको फरक पर्छ यसमा। यस कारणले गर्दा हामी 2082 हुँदै अब चैत्र शुक्ल प्रतिपदाबाट ब्रह्माजीको नयाँ वर्ष सृष्टि कालगणना सुरु हुन्छ। यस कारणले गर्दा ईसा मसीहको कारणले गर्दा इस्वी सम्वत चलेको हो, यो सबैलाई सर्वविदित छ। किनभने ईसा पूर्व र ईसा पश्चात दुईटा इस्वी सम्वत दुईटा छन् त्यसमा पनि। त्यसैले हाम्रो चाहिँ यो विक्रम सम्वत जुन छ ईसा पूर्व भनेको 57 वर्ष अगाडि भएको हुनाले 2082 छौँ हामी, 2025 छ यतापट्टि, 57 वर्षको अन्तर हुन्छ जहिले पनि। यस कारणले गर्दा र हाम्रो चाहिँ जुन विक्रम सम्वत चलाउनु भएको छ सम्राट विक्रमादित्यको कारणले गर्दा विक्रम सम्वत चल्छ। र हाम्रो नेपालको विशेष गरेर तिथि पञ्चाङ्ग क्यालेन्डरहरूमा विशेष गरेर सरकारी पात्रोमा चाहिँ विक्रम सम्वतकै मान्यता छ भने अरू विश्वमा कहीँ पनि इस्वी सम्वतलाई नै मान्यता दिएको हुन्छ। हामी चाहे कुनै पनि टिकटहरू गर्नु पर्यो भने यसैलाई नै चलाइन्छ। यो सबै अन्तर्राष्ट्रियलाई स्वीकार्नै पर्छ, गरिएको छ। तर हामी एउटा भाग्यमानी के छौँ भने हामीसँग यो अहिले कलियुगको जम्मा 4,32,000 वर्षको आयु हो। त्यसमध्येमा पनि ब्रह्मा यो सृष्टिको सुरु चाहिँ कहिले भयो त ब्रह्माजीले भनेर भन्दा अहिले यो धरतीमा आजको जुन 2082 सालको हामी यो पुस महिनामा आएका छौँ। पुस महिनाको पनि आज तारिकमा छौँ हामी, कति गते? आज 20 गते भएको छ, 21 गते, पुस महिनाको 21 गते भएको छ।
21 गते।
भनेपछि यो सूर्य उदय भएको कति भयो त्यो रेकर्ड चाहिँ हामीसँग छ। हामीले गौरव गर्नुपर्छ। हामीले अङ्ग्रेजी सम्मत चलाउनै पर्यो, यी सबै आवश्यकता छन्। प्लेनमा हिँड्ने, एकछिनमा फ्लाइटबाट कहीँ पुग्ने हुन्छन्। यस कारणले गर्दा यसको मान्यता छ विश्वमा। तर सृष्टित्व गताब्द भनेर अहिले 1,95,58,85,126 वर्ष आज सूर्य उदय भएको भयो, यानि कि ब्रह्माजीको सृष्टि सुरु गरेको कालगणना हामीसँग छ। यहाँ यो रेकर्ड अरू कसैसँग पनि छैन। यस कारणले गर्दा 1,95,58,85,126 वर्ष भयो चैत्र शुक्ल प्रतिपदाबाट ब्रह्माजीले सृष्टि सुरु गर्नुभएको। यस कारणले गर्दा हामी चाहिँ हाम्रो चाहिँ हिन्दू सभ्यतामा विक्रमादित्य भनेका भारतमा जन्मेका भन्ने मात्रै होइन, विक्रमादित्य भनेका एउटा हिन्दू र उनले जुन हाम्रो जो पञ्चाङ्ग छ सौर्य पद्धति चन्द्रमानको कालगणना अनुसारले हामीले चलाउँछौँ। यसमा हाम्रो चिरञ्जीवी गुरुजी ज्योतिष विज्ञ हुनुहुन्छ, नीलहरि गुरुदेवहरू, उहाँहरूसँग त कैयौँ रेकर्डहरू छन्। मैले के गर्न आज यहाँ जनाउन खोज्दैछु भने यो अङ्ग्रेजी सम्बन्धलाई हामीले जुन मनाउँछौँ यो हामीले यति मान्यता दिँदैनौँ। तर के हो भने अब उनीहरूले रात्रिको 12 बजे एउटा चाहिँ स्वीकार गर्छन्। हामी बिहान प्रत्येक दिन नै सूर्य उदय भए पछाडि एउटा नयाँ दिन भएको शुभारम्भ मान्दछौँ। र चैत्र शुक्ल प्रतिपदा भनेको प्रकृतिले पनि के हाम्रो चाहिँ कस्तो छ भने साइन्टिफिक छ हामी चाहिँ, किनभने ब्रह्माजीले पनि त्यो सृष्टिलाई सुरु गरेको दिन जहाँ चाहिँ प्रकृतिले पनि स्वयं पल्लवित भएकी हुन्थ्यो, नयाँ वर्ष हो, नयाँ वर्षमा छु चाहिँ भनेर एउटा स्वागत गरिरहेको समयमा हामीले चाहिँ नयाँ वर्ष मनाउँछौँ। नवरात्र पनि सुरु हुन्छ नि चैत्र शुक्ल प्रतिपदाबाट चाहिँ दुईवटा चारवटा नवरात्र हुन्छन्, एउटा शारदीय नवरात्र, एउटा वासन्तिक नवरात्र, त्यहाँबाट सुरु हुन्छ, वैशाख महिना सुरु हुन्छ। यस कारणले गर्दा हामीले जहिले पनि आज भारतलाई पनि पछुतो भइरहेको छ, किनभने हुन त अब भारतमा पनि त्यो नियम लागू हुन सक्दैन, तर यहाँ अहिले पनि विद्वानहरूले अब भारतमा पनि यो विक्रम सम्वत चलाउनु पर्यो, विक्रम सम्वत चाहिँ यो भारतमा पनि आवश्यकता छ भनेर अहिले विद्वानहरूले, जस्तो अस्ति दिल्लीबाट यहाँसम्म हिन्दू राष्ट्रको लागि आवश्यकता छ, भारत हिन्दू राष्ट्र हुनुपर्छ भनेर जसरी एउटा पदयात्रा भएको छ, रात दिन यहाँका चाहिँ सन्त महापुरुषहरू लागिराख्नु भएको छ बागेश्वर धाम जस्ता, भने यस्तै गरेर विक्रम सम्वत यहाँ पनि नभन्दै मोदीजी योगीजी जस्ता एउटा योग्य हुँदाखेरि विक्रम सम्वत यहाँ, तर हामी चाहिँ गौरव छौँ नेपालमा, आज विश्वमा अरू कहीँ पनि छैन, एउटा मात्रै देश हो जहाँ विक्रम सम्वत चल्छ। तर यसमा के छ त भन्दा इस्वी सम्वत भनेको त ईसा मसीहबाट सुरु भएको इस्वी सम्वत, हामीले त विक्रमादित्य भनेको हिन्दू, हाम्रा व्रत चाड पर्व रीतिस्थिति हाम्रा ज्योतिष गुरुहरूले केबाट गणना गर्नुहुन्छ त भन्दा त यो जनवरी फेब्रुअरी मार्चबाट त सम्भव हुँदैन। कार्तिक मासको स्नान गर्ने समय आयो, स्वस्थानी पूर्णिमा आयो, हैन, यी सबै केबाट हुन्छन् त भन्दा सौर्यमान अनुसार चन्द्रमान अनुसारले हुन्छन्। यस कारणले गर्दा हामी गौरवान्वित छौँ। विश्वको कुनै देशमा बसे पनि अझ बहुत विद्वान व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ, बौद्धिक व्यक्तित्वहरू, आध्यात्मिक व्यक्तित्वहरू जोडिनु भएको छ। यस कारणले गर्दा सूर्यको गति अनुसार, चन्द्रमाको कला अनुसार, सूर्यको स्थिर गणना र यो सिद्धान्त अनुसार नै हामी रहेका छौँ। यस कारणले गर्दा हामी धुमधामसँगले नयाँ वर्षको शुभकामना हामी चैत्र शुक्ल प्रतिपदाबाट नयाँ वर्ष वैशाख 1 गतेदेखि गर्छौँ। र आज विश्वभरि हामी रहिरहेका एउटा अङ्ग्रेज जो यो हामीले क्यालेन्डरहरू फ्लाइटहरू लिएर कहीँ पनि यात्रा गर्ने, ट्राभल गर्ने मान्छेहरूले सबैले आज तारिकलाई नै इस्वी सम्वतलाई नै चलाउनु पर्ने हुन्छ। र यसको पनि नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। वसुधैव कुटुम्बकम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो धरतीमा जहाँ पनि हुनुहुन्छ हाम्रा सबै हामी हौँ, आफ्ना हौँ, कसैलाई भेदभाव गर्दैन हाम्रो यो दर्शनले, कसैलाई ठुलो सानो यो होइन त्यो होइन भन्दैन, तर आफ्नोमा गौरव गर्न सिकाएको छ। हामीले चाहिँ हाम्रोमा गौरव गर्न बिर्सिनु हुँदैन। हामीले हाम्रोमा गौरव गर्न बिर्स्यौँ, श्रेष्ठ सम्झिन बिर्स्यौँ भने हामीसँग केही पनि रहँदैन। यस कारणले गर्दा 2026 को यो पावन अवसरमा आज धर्मदर्शन युके, जहाँ आज पाश्चात्यहरू जहाँ उनीहरूले सारा राष्ट्रहरूलाई आज एकीकरण गरे, आज हामी त्यहाँ पुगेका छौँ। र अहिले भर्खरै एक वर्ष पनि भएको छैन, राजेन्द्र सरले अघि भन्दै हुनुहुन्थ्यो, हुन त एक वर्षै जस्तो भए जस्तो लाग्दछ, दुई चार पाँच कति महिना भयो, 4-5 महिना अगाडि, 4 महिना अगाडि हो। र यो 4 महिना अगाडिमा हामीले श्रीमद् भागवत महापुराण सम्पन्न गऱ्यौँ। राजेन्द्र सर आउनुभयो, सपरिवार आउनुभयो, भोजन भण्डारा बहुत आनन्द आयो, कैयौँ सब परिवार आध्यात्मिकहरू जोडिनु भयो उहाँ, र एउटा हौसला भयो। राजेन्द्र चिरन सर, आनन्दराजजी, उहाँहरू निरन्तर लागि परेर, अनि सहदेवजी, सहदेव गिरी, उहाँको सरलता विनम्रता कैयौँ वर्षदेखि युकेमा त्याग गर्दै आउनुहुने, पशुपतिनाथ मन्दिरको स्थापना गर्नुहुने, फेरि पनि धर्मदर्शन कल्चरल सेन्टरको आवश्यकता छ भनेर उहाँले चाहिँ एउटा खम्बा बनेर लागिदिएर गर्नुपर्छ भनेर धेरै आध्यात्मिक मनहरूलाई, उहाँका सहयोगी व्यापारी बुद्धिजीवीहरूलाई जोडिँदै चिरन सरले निरन्तर कम्प्युटरमा बसेर आनन्द सर, आनन्दराज आचार्यज्यूको निरन्तर उहाँहरू दुईजना व्यक्तिहरू लागि परेर एक महिनामा यो संस्था खडा रह्यो, उभियो। यस मानेमा हामी गौरवान्वित छौँ। अब हामी गर्न केही पनि सक्दैनौँ। उहाँहरूसँग जुन यो आदि अनि आफ्ना चाहिँ जति पनि बौद्धिक क्षमताहरू थिए हामी सबैले लागि पर्यौँ। अब हामीले गर्ने के त भनेर भन्दा एनआरएनका आदरणीय सर हुनुहुन्छ, यस्तै अरू व्यापारी बुद्धिजीवीहरू हुनुहुन्छ, आदरणीय दधी दाजु अझै जोडिनु भएको छैन, यस्ता कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ। एउटा कल्चरल सेन्टरको स्थापना गरौँ र त्यसबाट चाहिँ जति धेरै भयो, किनभने सबैको अब नेपालीहरू कैयौँ स्थानमा हुनुहुन्छ, एक ठाउँ एउटा ठाउँ मात्रै मन्दिर बनाएर पुग्दैन, नपुग्ने स्थिति भयो, धेरै टाढा जाने समय छैन।
कति उत्साह भयो त्यहाँ हामीले श्रीमद् भागवत सप्ताहको आयोजना गर्दा। त्यो देखेरै सायद भगवानकै कृपा हो यो। र विदेशी धरतीमा रहेर पनि आफ्नो धर्म संस्कृतिलाई माया गर्ने र यसलाई अगाडि बढाउनु पर्छ भन्ने आध्यात्मिक मनहरूको आशीर्वादले नै हो यो संस्था खडा भएको। हामीले कसैले केही गरेका छैनौँ। र अब चाहिँ हामी जुन तरिकाले हामी जान्छौँ र एउटा कल्चरल सेन्टरको स्थापना गरौँ, त्यहाँ चाहिँ सबै कुराहरू एकै ठाउँ हामीले प्राप्त गर्छौँ भन्ने भावले आज हामी यहाँ आइपुग्यौँ। र आज अब 2026बाट चाहिँ हाम्रो यो यात्रा निरन्तर अगाडि बढोस्, कसरी अगाडि बढ्ने यो कुरालाई भनेर अहिले हामी कार्यक्रमको अन्तिम चरणमा पनि विशेष गरेर अध्यक्षज्यू लगायत हाम्रो यहाँ कार्य समितिबाट केही कुराहरू प्रस्तुत हुनेछ र यस कारणले गर्दा यसमा आज सबैजना जोडिनुभयो, दुई शब्द हामीले पनि सुनाउन पायौँ। नेपालबाट, युकेबाट लगायत विभिन्न स्थानहरूबाट जोडिनुहुने सम्पूर्ण श्रद्धालुजनहरूप्रति नयाँ वर्ष नै भनेर हामीले मान्नुपर्दछ। हाम्रो हिन्दू पद्धतिमा हामी उत्सव पछाडि गरौँला, तर प्रत्येक दिन नै हामी नयाँ वर्षको आशीर्वाद दिँदा प्रत्येक दिन राम्रो होस्, नयाँ वर्षको दिन राम्रो, सधैँभरि राम्रो, मिठो खाइयो, खान पाइन्छ, घुम्न पाइयो, यस्तै गरेर हाम्रो यो मन आत्मा निरन्तर यात्रा गरिरहोस् भन्ने भाव यहाँबाट छोड्दछु। र अब विशेष गरेर यो पौष शुक्ल पूर्णिमाबाट माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म स्वस्थानी व्रत गर्दछौँ। स्वस्थानी व्रतको बारेमा पनि हामीले जोडिरहँदा आज जुन हाम्रो संस्थासँग आबद्ध हामी भएर जुन धर्मदर्शन कल्चरल सेन्टरको स्थापना भएको छ, स्वस्थानी स्वस्थानी स्वस्थानकी देवी कि आज हामी युके बसे पनि, हामी अस्ट्रेलिया बसे पनि, अमेरिका बसे पनि, हाम्रा छोराछोरी जहाँ गए पनि आफ्नो स्थान, आफ्नो प्रकृतिकी देवीप्रति त्यो स्वस्थानमा रहने नै स्वस्थानीको आधारले हामीलाई जनाउँछ। अब स्वस्थानीको सर र कथा पढ्दाखेरि चाहिँ अहिलेका हाम्रा यङ जेनेरेसन भाइ बहिनीहरूले के सोध्छन् भने यो कथा कहीँ विष्णुलाई गाली गरे जस्तो, शिवजीलाई विष्णुलाई सानो बनाए जस्तो, कहीँ चाहिँ शिवजीलाई अपशब्द गरे जस्तो त्यो शब्दहरू सुन्दाखेरि लाग्न सक्छ। तर त्यहाँ कति प्रेम छ। अनि स्वस्थानीको अध्याय सकिसके पछाडि यति राम्रो फलश्रुति छ, प्रत्येक अध्यायमा के यति राम्रो फलश्रुति छ। हुन त स्वस्थानीको व्रत कथा स्कन्द पुराणको केदार खण्डबाट भन्छौँ, पुरै केदार खण्डको होइन, पद्म पुराणको पनि छ, वराह पुराणको सृष्टि प्रकरण छ, शिव पुराणको कथा जोडिन्छ, भागवतको कथा जोडिन्छ। 31 अध्याय छन्, जम्मा 153वटा श्लोक छन्। पद्म पुराणमा स्वस्थानीको महत्त्वमा 153वटा श्लोक छन्। र कतिले चाहिँ यो त संस्कृतका श्लोकहरू छैनन् भनेर भन्दा संस्कृतका श्लोक छन्। र स्वस्थानी देवी कति चाहिँ मनोकामना पूर्ण गर्ने देवी हुनुहुन्छ भनेर भन्दा, किनभने सर्वप्रथम त हिमालयकी पुत्री पार्वतीले स्वस्थानी व्रतको आराधना गरिन्। भगवान विष्णुले आज्ञा गर्नुभयो कि तिमी स्वस्थानी देवीको व्रत गर भनेर, उनले पनि स्वस्थानी देवीको आराधना गरिन् र शिवजीलाई वर प्राप्त गरिन्। अविवाहित थिइन् र विवाहिता आमा दिदीबहिनीहरूले स्वस्थानी देवीको पूजा आराधना गरेर मनोकांक्षा फल प्राप्त गर्नुहुन्छ। र स्वस्थानी देवीलाई हजुरहरूले गुगल सर्च गर्नुभयो भने, अहिले च्याट जिपिटीलाई सोध्नुभयो भने पनि स्वस्थानीको आराधना नेपाललाई नै सङ्केत गरेको छ। किनभने हिन्दू वैदिक सनातन धर्ममा त हामी छौँ, तर भारतमा स्वस्थानीको त व्रत गरिँदैन। अरू हेर्नु, रामनवमी, जन्माष्टमी सबैलाई फलो गरिन्छ। त्यसैले स्वस्थानी देवी चाहिँ हाम्री देवी हुनुहुन्छ है, आराध्य देवी हुनुहुन्छ। लावण्य देश, शाली नदी, गोमा ब्राह्मणीको कुटी, अनि त्यस पछाडि गएर चन्द्रावती स्वस्थानीको प्रसादलाई छिछि र थुथु गरेर पैतालाले कुल्चिँदाखेरि पत्थर भनेर शाली नदीमा रहेकी अहिले पनि त्यो दृश्यहरू देख्न पाउँछौँ। शाली नदी, माधव नारायण भगवान प्रत्यक्ष हुनुहुन्छ, माघ महिनाका आराध्य देव, शाली नदी काठमाडौँमा। यस कारणले गर्दा स्वस्थानी, त्यसैले स्वस्थानीको कथामा सृष्टि प्रकरण अगाडिका कथा छोडिदिनु। जब स्वस्थानीको महिमा आउँछ, शिवभट्ट, शिवशर्मा ब्राह्मण र यस्तै गरेर सतीदेवी अनि शिवशर्मा ब्राह्मण, गोमा ब्राह्मणीको कथा आउँछ, तब स्वस्थानीमा आनन्द यहाँ आउँछ। मानव स्वस्थानी देवीको यति प्रशंसा र महिमा गाइएको छ। यहाँबाट हामीले के लिन सक्छौँ भने मनोकामना परिपूर्ण गर्नको लागि जो श्रद्धाले पाठ गर्दछ, अरू केही भएन भने पनि स्वस्थानीको नाम लिएर पुस्तकमा फुल र रातो फुल दुवटा चढाएर मात्रै ढोक्छ भने पनि स्वस्थानी देवीले कृपा गर्नुहुन्छ भन्ने छ। त्यस कारणले गर्दा स्वस्थानीका कथा पढ्न नजान्ने अवस्था छ, नेपाली शुद्ध उच्चारण गर्न नआउने अवस्था छ आजभोलि विदेशमा रहेकाहरूलाई।
यस कारणले गर्दा तर स्वस्थानीको जुन कथा छ त्यो चाहिँ हाम्रै हुन्, हाम्रै प्रकृतिकै आराध्य हुन्। विशेष गरेर नेवारी जुन समुदाय छ उहाँहरूले चाहिँ पहिले नेवारी भाषामा थियो, यो पहिले छापिएको। त्यस पछाडि संस्कृतका श्लोकहरू पद्मपुराणबाट लिएर आइयो, कैयौँ कथाहरू जोडियो। यस कारणले गर्दा स्वस्थानी हाम्री देवी हुनुहुन्छ। नवराज राजाको कथा आउँछ। नवराज राजा, नवराज राजा कस्तो चाहिन्छ? नवराज जस्तो चाहियो क्या। नवराज, नवराज भनेको के हो? नयाँ। त्यो पनि कसले चुन्नु पर्यो भन्दा हरिहरले कहाँ प्रवेश गरेर? गजेन्द्रमा, हात्तीमा प्रवेश गरेर। कैयौँ राजा रजौटाहरू थिए, तर किन नवराजलाई नै चुने भन्दा उनकी आमाले स्वस्थानी देवीको आराधना गर्नुभएको थियो। कति दुःख छ, कति सङ्घर्ष छ, कति पीडा छ। आज हामी प्रत्येक आज बेलायतमा जो बस्नु भएको छ, हजुरका आमा, हजुरका बुबाहरूले, आमाले स्वस्थानीको व्रत प्राय बस्नुभएकै छ। एकचोटि सम्झ्यौँ कति हो कति स्वस्थानीको व्रत बसेर आज हामी युके पुगे, आज पुगेका छौँ। छोराछोरीहरूको उन्नति प्रगति भएको छ, कोही बेलायत, कोही अमेरिका, यो सब पुग्ने आमाहरूले केही नहुँदा पनि एउटा खरको छाप्राले एउटा बाँसको लिङ्ग स्थापना गरेर स्वस्थानीको आराधना गरेर हाम्रो लागि प्रार्थना जरुर गर्नुभएको छ। त्यो फल हामीले आज पाइरहेका हौँ र नेपालीहरूमा यति परिवर्तन पनि भएको छ चाँडै। र अर्को कुरो त छोडिदिउँ, जो आज तेस्रो मुलुक पुनर्स्थापना हुनुभएको छ भुटनिजहरू, उहाँहरूलाई भुटानबाट लखेटिँदा नेपालको अवस्था मैले देखेको छु। सहदेव दाजु पनि पूर्वको हुनुभएको हुनाले धेरै देख्नुभएको छ, किनभने उहाँहरूको अवस्था खुजनाबारी शिविर, बेल चाहिँ यस्तै गरेर गोलधाप, झापाको बेलडाँगी, पथली मोरङ, उहाँहरू घरमा केही हुँदैन थियो, एउटा बाँसको घर हुन्थ्यो, तर पनि उहाँहरूले फोटा राखेर, शालग्राम राखेर, घन्टी बजाएर उहाँले आफ्नो धर्म संस्कृति कहिले पनि छोड्नु भएन। आज समुन्नत राष्ट्रहरूमा उहाँहरू पुग्नु भएको छ। यस कारणले गर्दा कुनै दिन बालेको स्वस्थानीको लागि दियो, कुनै दिन गरेको शालिग्रामको आराधना सेवाले जन्म जन्मान्तरमा त फल दिन्छ नि, प्रत्यक्ष पनि दिन्छ। र आज हामी जहाँ छौँ ठुला हाम्रो नाम होला, हाम्रो दाम होला, पद प्रतिष्ठा होला, यो सब हाम्री आमाहरूले स्वस्थानी देवीको आराधना गरेर, भाकल गरेर, विभिन्न व्रत पूजा आराधना गरेर, स्वस्थानीको पाठ गरेर पाएका फल नै आज हामी हौँ। यो कुरालाई बिर्सिनु हुँदैन। त्यसैले स्वस्थानीको अर्थ सार्थक जीवन बिताउनु हो। अमेरिका, बेलायत, लन्डन पुगेर नेपालको परिस्थितिलाई हेरेर, आफ्ना बुबा आमाहरूको गतिविधिलाई हेरेर त्यो स्थानलाई बिर्सिनको लागि स्वस्थानी होइन। त्यस कारणले गर्दा विशुद्ध रूपमा हाम्री देवी हुनुहुन्छ। प्रसादको कति धेरै महत्त्व छ स्वस्थानीको, प्रसादको मात्रै। किन उनी त्यहाँ पत्थर बनेर पानीमा गएर डुब्नु पर्यो, फेरि स्वस्थानीकै व्रत गरेर उनी मुक्ति भए नि त भन्दा स्वस्थानीको प्रसादलाई छिची र दूर दूर गर्दा। त्यसैले प्रसाद जस्तो प्रसन्नता, स्वस्थानीको कहीँ प्रसाद पाइयो, कोही आमा भाउजूहरूले हाम्रा गाउँघरमा व्रत गर्नुभयो भने ओहो भनेर गौरवका साथमा त्यो प्रसादलाई लिने, एक एक अध्याय पाठ गर्ने यो परम्परा रहेको छ। नाग नागिनीहरूको कथा आउँछ, नवराज राजा। त्यसैले नवराज राजा हुन पनि हरिहरको कृपा चाहिन्छ। आज हाम्रो देशको दुर्गति किन भयो? स्वस्थानमा नभएर त हो नि। किन भन्दा नेतृत्व वर्गहरू। त्यसैले अब हामीलाई पनि एउटा गजेन्द्र जसले हरि र हरको आराधना गरेको होस्, त्यस्तो व्यक्ति मात्रै यो देशको सत्ता, यो परिस्थितिलाई राम्रो बनाउन सक्छ। आज जसरी उदाहरण हामीले अरूको नदिउँ न, मोदी र योगी हामीले प्रशंसा गरेको होइन, तर राम्रो कामलाई त हामीले राम्रो गर्नुपर्छ हैन। यत्रो सङ्ख्या भएको ठाउँमा आज भारत कहाँ पुगिसक्यो। यसै गरेर र लिडिङ गर्ने व्यक्तिमा पनि त्यो हरिहरको दर्शन गर्ने, हरिहरको कृपा भएको व्यक्तिले मात्रै यो देशलाई सम्हाल्न सक्छ। देशको दुर्गति भइरहेको छ हेर्नु, अहिले नयाँ नयाँ राजनीतिक अवस्था झन् प्रत्येक व्यक्तिहरूको बारेमा अहिले पछाडि पनि फेरि राम्रो जस्तो लाग्यो, फेरि उसका नराम्रा कुराहरू सुन्नुपर्छ। राम्रो मान्दै गरेका व्यक्तिहरू नराम्रो भइरहेका छन्। कसलाई एउटा धन्यवाद दिउँ, शुभकामना दिउँ, भोलि त्यो पोस्ट डिलिट गर्नुपर्ने हुन्छ, अहिले त्यो मान्छे खराब उसको निस्किन्छ। यसका हरिहरको कृपा नलिकन यो देशमा छैन। राजाको परम्परा हरायो र आज नेपालमा सबैले राजा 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 भन्दै गरेका छन्। सबै परिस्थिति आज राजा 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 भन्दै आएका छन्। राजा पनि राम्रा त छैनन्, हामी सबैलाई थाहा छ। तर के हो भने हरिहरको कृपा भएको व्यक्ति, भगवानमा शरणागत हुने व्यक्ति नै यो देशलाई लावण्य देश बनाउन सक्छ र उसले कृपा, हरिहरको कृपा प्राप्त गरेको व्यक्तिले नै यो देशलाई समुन्नत बनाउन सक्छ भन्ने एउटा भाव पनि हाम्रो छ। अब विदेशमा हेरौँ, विदेशमा दुईटा कुरा, चाँडा कुरा हुँदैन, पाप र धर्मको ख्याल हुँदैन नि पाश्चात्यहरूमा।
स्वर्ग र नरक, हत्या हिंसासँग उनीहरूलाई मतलब भएन। हामी त पाप र पुण्य यो जन्मिँदै हामीलाई थाहा छ, बुबा आमाले सिकाउनु भएको छ। हत्या हिंसा कुराहरूबाट नै हामी जोगिन्छौँ, उनीहरूलाई यी कुराहरू मतलब भएनन्। त्यस कारणले जुन देशमा पाप र धर्मको ख्याल हुन्छ, जुन देशमा हिंसा अहिंसाको ख्याल हुन्छ, जुन देशमा जुन धर्ममा स्वर्ग र यस्तै गरेर भगवानको धामको नरकको बारेमा बोध गरिन्छ, त्यो धर्ममा कति धेरै सभ्यता। यस कारणले गर्दा हरिहर हाम्रै नेपालमा हुनुहुन्छ। त्यसैले अब हामीलाई एउटा हात्ती चाहिँ चाहिएको छ है, ट्याक्क फुलमाला लगाइदिने नि, त्यो राजा चुन्ने, अनि त्यो नवराज खोज्ने चाहिँ अब त्यो गजेन्द्र चाहिएको छ, जसले त्यो वरमाला लगाइदिइसके पछाडि स्वस्थान हामीलाई पनि आनन्द रहन सकोस्। 8-10 वर्ष हजुरहरूलाई थाहा छ, 8-10 वर्षमा नेपाल कहाँ पुग्छ कि यति सानो एउटा केही घटना भयो भने तमाम थाहा हुन्छ, सबै न्युजहरूमा छापछाप्ती थाहा हुन्छ। यति सानो देश छ, दुनियाँका कस्ता कस्ताहरू देशहरू भन्ने। यस कारणले गर्दा नवराजको आवश्यकता छ। आज हामी यो जुम मिटिङबाट प्रार्थना गरौँ, अब सर्लक्क त्यस्तो नवराज यो देशलाई पनि प्राप्त होस्। त्यस्ता नवराजहरू प्राप्त हुन् जसका आमाहरूले स्वस्थानीको व्रत गरेर स्वस्थानीको प्रसाद ग्रहण गरेर सन्तान जन्माउनु भएको हुन्। यो देशलाई सुख समृद्धि लिएर जाउन्, यो देशको व्यवस्था अवस्था व्यवस्थालाई बदल्न सकुन्। त्यस्ता नवराजहरूलाई अब भगवानले नै कृपा गरेर त्यो गद्दीमा राख्नुहोस्, जसबाट हामी नेपालीहरूले पनि आशा गर्न सकौँ। स्वस्थानी जगदीश्वरीले यसपालि त मैले स्वस्थानी पाठ पनि गरिरहेको छु र हाम्रो धर्मदर्शन युट्युब च्यानलबाट बिहान बिहान 6 बजे र मेरो पेज कुबेर सुवेदी पेजबाट बिहान 6 बजे आइरहेको छ। एउटै भाव छ, यो देशमा नवराज चाहिएको छ भनेर प्रार्थना। वृन्दावनमा छु अहिले, वृन्दावनबाट यो कथा रेकर्डिङ गर्दा यही नै भनिरहेको छु। अब नवराज चाहिएको छ, हाम्रो देशलाई मात्रै आवश्यकता छ, अरू कुनै देशलाई आवश्यकता छ, हाम्रो देशलाई चाहिँ आवश्यकता छ। हे हरिहर भगवान कृपा गर्नुहोस् भनेर यही दिन प्रत्येक दिन नै प्रार्थना गरिरहेको छु। आज हामीले प्रार्थना गरौँ, किनभने आज यहाँ यो जुम मिटिङमा जोडिएका छौँ नि, भगवानले चुनेका किनेका कृपा गरेका मात्रै हामी यहाँ आइपुगेका छौँ। यी दुई वचनहरू सुन्न गुरुदेव आउँदै हुनुहुन्छ अरे भन्नुहोस्। यस कारणले गर्दा भगवानले चुनेर कृपा प्राप्त भएर हामी यहाँ जोडिएका छौँ। यो सामान्य होइन, हाम्रा आमाहरूले नै व्रत, स्वस्थानीको व्रत आराधना भक्ति गरेरै आज हामी यहाँ जोडिएका छौँ। र आजको यो पावन दिन धेरै समय नलिकन स्वस्थानी व्रतको पनि मङ्गलमय शुभकामना। यो देश यस पटक हजुरहरू पनि स्वस्थानी कथा पुरै हामीले पाठ गरेका घरमा सुन्दै पूजा गर्दै गर्नुहोला र हाम्रो देशको लागि प्रार्थना जरुर गरौँ हामी सबैजनाले। र त्यस पछाडि गएर अब 2026 को सबैजनालाई फेरि पनि शुभकामना। प्रत्येक दिन सबैको जीवन खुसी, उमङ्ग, उत्साह छाओस्। म यहाँहरू सबैलाई यही प्रार्थना गर्दछु कि भगवान राधा माधवको कृपा, हरिहरको कृपाले सबैको जीवन सुमङ्गलमय होस्। र किनभने नयाँ वर्षले आशा, नयाँ ऊर्जाहरू सबैको जीवनमा प्रदान गरिदिनुहोस्, सफलताका ढोकाहरू सबैका खुलुन् 2026मा। र भगवानको कृपा, धर्मको मार्ग, सत्यको मार्ग।